ज्यूको उपस्थिति हुँदैछ। पक्कै पनि उहाँको उपस्थिति भइसक्नु भएको छ उहाँ गेटमा। ताली, सबैजनाले ताली बजाइदिनु होला। हाम्रो हिम्मतवाली साहसी चर्चित नायिका रेखा थापाज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई हामी स्वागत गरिरहेका छौँ है। सबैजना भित्र उपस्थित हुनुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा उपस्थिति हुनुभएका सबै अतिथिज्यूहरूलाई रेखा थापाज्यूबाट आजको कार्यक्रमको समुद्घाटन हामी गर्दैछौँ।
साँच्चीकै मन कता कता एउटा गरुङ्गो पनि भएको छ मेरो आज है। धेरै पहिला यो हामीले व्यवहारिकको काम गर्ने बेलादेखि नै भाइ म आउँछु, भाइ कहाँ छौ, म पशुपतिमै आउँछु भनेर जहिले पनि क्या सामाजिक अभियानमा उहाँको कामहरू धेरै ठाउँमा म सुनिरहेको हुन्छु, देखिरहेको हुन्छु। हामीलाई पनि अलिकति हौसला बढ्छ होइन। एउटा कुनै पनि सङ्घर्ष गरेर यो ठाउँसम्म पुग्न सफल, त्यो उहाँको सङ्घर्षलाई हामीले साँच्चीकै बुझ्नुपर्छ।
हेलो,
त्यो सङ्घर्ष पाइसकेपछि सङ्घर्ष भनौँ न कहिले पनि टुङ्गिँदैन, तैपनि त्यो सङ्घर्ष गर्दा गर्दै पनि अझ पनि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको फेरि एउटा बेग्लै आत्मविश्वास होइन हाम्रो रेखा दिदीको।
ए यता हार्दिक होटल, हार्दिक होटल।
र हाम्रो यो व्यवहारिकको लागि पनि जहिले पनि आउँछु म, मैले के गर्नुपर्छ भन्नु कहिले कहाँ कहाँ सुटिङमा व्यस्त हुनुहुन्छ, फोन गर्नुहुन्छ हामीलाई होइन, अझ अगाडि बढ भन्नुहुन्छ। त्यो हौसलाले नै हामीलाई धेरै बेग्लै प्रकारको अर्को ऊर्जा दिन्छ। र आजको प्रमुख अतिथि रेखा दिदी, यसै गरी आजको यस कार्यक्रमका सभापति हाम्रो पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष लोकनाथ ढकाल र यसै गरी मञ्चमा आसीन हाम्रो ललिता दिदी, हाम्रो महालक्ष्मी नगरपालिकाका नगर सभापति हुनुहुन्छ हाम्रो दिवाकर सिलवाल, यसै गरी अन्य गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ, अग्रज र पूर्व अध्यक्ष हाम्रो दले दाई पनि त्यही हुनुहुन्छ, ज्याक दाई हुनुहुन्छ, मलाई पनि लाग्छ होइन। अनि त्यही भएर चाहिँ हामी एउटा नङ्ग्रो मासु जस्तै भनेर चाहिँ जहिले पनि हाम्रो लेख दाईले भन्नुहुन्छ, ज्याक दाईहरू हुनुहुन्छ होइन। अनि यो हाम्रो व्यवहारिकको लागि पनि व्यवहारिक लास व्यवस्थापनको लागि विगत 4 वर्षदेखि हामीले गर्दै आएको अभियानमा सुरु सुरुका दिनमा होचपुरका सङ्घको हाम्रो लेखे दाईले पाटन अस्पतालमा आएर फोटो खिचिदिनुहुन्थ्यो होइन। अनि लोकनाथ दाईले त हाम्रो रेडियो पर्यावरणको अफिस थियो यहाँ, त्यो बेलादेखि नै लोकनाथ दाई अध्यक्ष हुँदाखेरि नै हामीले सँगै सहकार्य गरेर काम गरिरहेको हो। र आजको यो कार्यक्रम यसरी एकदम उहाँहरूको लागि पनि एउटा सम्मान प्लस हामी सबैजना मिलेर सामाजिक काम सबै एकै ठाउँ भनेर भन्ने एउटा अवधारणासहित हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। सबैजना आइदिनु भएको छ, कतिले मलाई फोन गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ हाम्रो सरहरूले होइन, ठिकै छ। उहाँले रेखा दिदीलाई, आजको प्रमुख अतिथिलाई हाम्रो हार्दिक नमन भनिदिनुहोस्, सुनाइदिनुहोस् र हामी अवश्य पनि कुनै दिन अर्को कार्यक्रममा भेटौँला भनेर भन्नुभएको छ धेरै सरहरूले होइन। मैले पनि उहाँलाई एउटा म्यासेज भने। र अब आजको यो कार्यक्रमको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ नि अब भनौँ न यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र 4 वर्षदेखि तपाईँहरूकै माझमा भनौँ न व्यवहारिक कोही नभएका नितान्त व्यवहारिक बेसहारा सबहरूलाई सद्गत गर्दै आएको र तिनीहरूको पनि हामी हुनुपर्छ भन्ने खालको चाहिँ कामहरू हामीले गर्दै आएको कुराहरू जानकारी नै छ होइन। यसमा तपाईँहरू सबैको साथ रह्यो, साँच्चीकै रह्यो है। र भोलिका दिनमा पनि हामीले 77वटा जिल्लामा एकौटा बाआमा घर भन्ने आश्रमको एउटा अवधारणा बनाउने अनुमति पाइसकेका छौँ, त्यो पनि हामी चाँडै नै गर्छौँ। यसमा हाम्रो होचपुरकाहरूको साथ साँच्चीकै रहनेछ र अरू तपाईँहरूको पनि साथ रहनेछ होइन, किनकि एउटा होचपुरकाहरू पनि एउटा बेग्लै प्रकारको इफोर्टेबल कलाकारदेखि लिएर सामाजिक सेवामा पनि लाग्नुहुन्छ उहाँहरू, त्यो चाहिँ एउटा खुसीको कुरा हो। र हाम्रो यो चाहिँ नि भनौँ न यो कोही नभएका व्यवहारिक बेसहाराहरूको लागि भनेर चाहिँ भनौँ न हामीले यो चाहिँ एउटा जुन एउटा अभियान छ त्यसमा चाहिँ नि सामाजिक काम सबै एकै ठाउँ भनेर चाहिँ हामीले यसरी अगाडि बढिरहँदाखेरि हामीले पाएको त्यो हौसला, हामीले पाएको त्यो सद्भाव, हामीले पाएको त्यो माया, हामीले पाएको त्यो चाहिँ त्यो एउटा चाहिँ अझ ऊर्जा क्या, आत्मविश्वासले चाहिँ अझ हामीलाई धेरै अझ जिम्मेवारी थपिएको महसुस हुन्छ होइन। र मेरो आफ्नै जग्गामा चाहिँ यतापट्टि हाम्रो नवीन सर हुनुहुन्छ, Naveen sir thank you very much, हाम्रो न्युज 24बाट है, जहिले पनि सपोर्ट गर्नुहुन्छ नवीन सरहरू, सबै नै मलाई सपोर्ट गर्ने हो, मैले अगाडि देखिहालेँ। र भनौँ न सबैको साथ सपोर्ट यसै गरी पाइरहँ। र आजको कार्यक्रम होचापुरकाहरूले चाहिँ पर्सि अस्ति फागुनमै गर्ने भनेको एउटा उहाँहरूको सम्मेलन थियो क्या, त्यो सम्मेलन चाहिँ नि सफल हुन सकिरहेको थिएन, सम्मेलन रोकिरहेको थियो होइन। सम्मेलन मलाई कता कता होचापुरका सङ्घको एउटा सल्लाहकार भन्नुहुन्छ होइन, होचापुरका सङ्घमा आबद्ध छु होइन, कता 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 डर लागिरहन्छ कि किन नभएको होला, किन नगरे होला होइन। अब वैशाख 10 र 11 गते सार्ने भनेर भन्नुभएको छ। हामी पनि अहिलेसम्म भनौँ यताउति एउटा सहयोगमै चलिरहेको र होचापुड्काहरूको पनि वास्तवमा कोही पनि छैन है। होचापुड्काको नाउँमा होचापुड्काको नाउँलाई बेचेर पैसा धुद्दिनेहरू बरु धेरै देखेँ मैले होइन। बिचरा हामीले दिनुपर्ने हो होइन। होचापुड्का भनिरहेछ, होचापुड्काको भात खान आएको पैसा पनि लिइरहेछ। अब होचापुड्कालाई कतै एउटा त्यसो ट्रेनिङ गर भन्ने पैसा पनि आएको ऊ गरिरहेछ, उनीहरूलाई केही छैन बिचरा है। हामीले पनि केही गर्न सकेका छैनौँ, हामी पनि यो अरूको सहयोगै के गर्ने हो, अब सोझा हुनुहुन्छ है। त्यो भएर अब होचापुड्काको लागि पर्सि 10 र 11 गते हुन लागेको यो सम्मेलनको लागि सबैले सपोर्ट गर्नुभएको छ। अब एउटा हामी यहाँ जो जो आउनु भएको छ होचापुड्काको लागि आत्मादेखि माया गर्ने पनि हो। र मैले चाहिँ नि हाम्रो संस्थाको तर्फबाट हामी पनि हामीसँग त्यस्तो छैन होइन, त्यस्तो आर्थिक के अरे रूपमा हामी सक्षम छैनौँ। म पनि सल्लाहकार भएको हिसाबले मैले चाहिँ एउटा दाइहरूलाई अस्तिदेखि भनेको थिएँ, दाइ तपाईँहरूलाई चाहिँ एउटा मैले जति सक्छु त्यति संस्थाको, किनकि मैले पनि मेरो आफ्नो जग्गाहरू बन्दगी छ, साँच्चीकै मेरो आफ्नै नगरपालिकाको देवाकर्ता यहीँ आउनु भएको छ, ललिता दिदी यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ, हाम्रो सभापति हुनुहुन्छ। मेरो गाउँको मलाई म रक्सी खाएर व्यवहारिसी भएर हल्लिएर कहाँ एउटा सडकमा सडक छाप भएर हिँडिरहँदाखेरि मलाई पढाउने, मलाई सम्झाउने, बाबु त्यस्तो नगर भन्ने मेरो टिचर जस्तो मेरो दाइ है, हाम्रो देवाकर सुरुवात दाइ, साँच्चै thank you very much मेरो दाइ। आज हाम्रो नगरपालिकाको नगर सभापति हुनुहुन्छ, उहाँलाई थाहा छ, रुकु दिदीलाई थाहा छ, हाम्रो चाहिँ नि यता ललिता दिदीहरूलाई पनि थाहा छ होइन। म त्यस्तो पैसा भएको पैसा भएर गरेको मान्छे होइन म है, सुरुका दिनदेखि जिरोबाट सुरु गरेको व्यक्ति हुँ। तर जोस हुनुपर्छ। जसरी मैले रेखा दिदीले आज यहाँको प्रमुख अतिथि किन बोलाउन चाहेँ त, हामीले किन सबैजना सल्लाह गरेर रेखा दिदी किन त होइन, किनकि हाम्रो के अरे पवित्राले पनि जुनसुकै कार्यक्रममा रुकु दिदीहरूलाई थाहा छ नि है, ललिता दिदीहरूलाई पनि थाहा छ होइन, जुनसुकै कार्यक्रममा नि हाम्रो पवित्राले रेखा थापाको एक्टिङ गर्ने है, अनि सबैले ताली बजाउने है, हाम्रोतिर भेगतिर त उसले रेखा थापै भन्छ कतिले होइन। अब अहिले पनि अवश्य पनि उसले एउटा कुनै न कुनै एक्टिङ गर्नुहुन्छ होला है हाम्रो पहिलादेखि नै। अनि जहिले पनि रेखा थापा भने यस्तो खालको हिम्मत भएको मान्छे हो, यस्तो खालको हिम्मतवाली मान्छे हो, यतिसम्म एउटा निडर मान्छे हो, सत्यको लागि सार्थक कामको लागि जहिले पनि अगाडि बढेर रहन सक्ने भनेर पवित्राले धेरै ठाउँमा भाषण गरेको, धेरै ठाउँमा भनौँ न त्यो चाहिँ के बोलिरहेको, मलाई पनि कता कता रेखा थापाको फिल्महरू हो नि यार भने जस्तो लाग्यो। र त्यो ऊर्जाले पनि आज हामीले सबैजना सल्लाह गरेर हामी अगाडि बढ्न सक्छौँ होइन। र रेखा दिदीसँग पनि मैले सहकार्य गरेर भनौँ न पहिलादेखि नै दिदी अब यसलाई कसरी गर्ने त भनिरहेँ, दिदीले कहिले अब भनौँ कहिले मालिकाको सुटिङतिर हुनुहुन्थ्यो, कहिले कता हुनुहुन्थ्यो, तर जहिले पनि हामीलाई सपोर्ट चाहिँ गर्ने हो, यसरी गर है म छु है भनेर भन्नुहुन्थ्यो। र आज हामीले उहाँलाई यसरी अतिथिको रूपमा पनि बोलाउन पायौँ र चाह्यौँ पनि, र त्यो काम हामीले चाहिँ तर हामीसँग आर्थिक रूपमा भएर गरेको होइन। रेखा दिदीले जिरोबाट दिदीको विराट चोकमा म गएको छु त्यो गाउँ, त्यो ठाउँबाट जसरी हाम्रो के अरे चाहिँ पवित्र काभ्रेको कोशी पारीको त्यो ठाउँबाट आएर रेडियो हुँदै आज आएर यो ठाउँसम्म एउटा सामाजिक अभियन्ताको रूपमा उहाँहरूलाई भनौँ न उ गरेछन्। त्यसै गरी एउटा दिदीको पनि त्यो सङ्घर्ष मैले पनि जिरोबाट सुरु गरेको चिज हो। आज यहाँसम्म सबैजनाको मान, मलाई पनि रेखा दिदीसँग, तपाईँहरू यो मञ्चमा बस्नुभएका सबैसँग, यत्रो मिडियासँग अगाडि बसेर यसरी कुरा गर्ने पाउने, म मरिसकेको व्यक्ति थिएँ साँच्चीकै हो होइन। मलाई पनि मेरो आफ्नो अहमले, मेरो आफ्नो एउटा भनौँ न दुर्व्यसनले खतम बनाइसकेको थियो। तर आज मैले पनि यो होचापुड्काको लागि भनेर चाहिँ नि मैले त्यही अलिकति जग्गा बन्दगी राखेको पैसा, मैले अलिकति त्यही कोही कोही व्यक्तिले मलाई सपोर्ट गर्नुहुन्छ, हाम्रो विदेशमा रहनुभएका मेरो स्कुल क्याम्पसका साथीहरू होइन, उहाँहरूले मलाई कहिले 5-10 हजार रुपियाँ, कहिले के अब हाम्रो रुकु दिदीले टिकटै बेचेर मलाई अस्ति 8-10 हजार दिनुभएको छ, ललिता दिदीले 10,000 रुपियाँ म गर्छु भनेर हुन्छ। आश्रम बन्दैछ, आश्रमको लागि आश्रम मैले किङ्गिरिङ्ग बिचरा मैले चाहिँ बनाउन सकेको छैन, कोहीसँग मैले लिएको छैन। ललितपुर महानगरपालिकाको हाम्रो चिरबाबु महर्जन मेयर साहब, जहाँ पनि मेयर साहब भन्ने म होइन, हाँस उठ्छ, यो हाँसो चाहिँ मेयर साहबको लागि। उहाँले हिमाल चढ्नको लागि चाहिँ 30 लाख रुपियाँ बजेट छुट्याइदिनु भएछ। बास एकपटक जोरदार ताली हाम्रो चिरबाबु महर्जनको लागि है, 30 लाख रुपियाँ पैसा। नगरपालिकाको काम के मान्छेहरूलाई, आफ्नो नाता भएका मान्छेहरूलाई, आफ्नो भतिजा भतिजीलाई हिमाल चढाउने हो त? ल हो भने एकपटक हो भनिदिनुहोस् है। यो चाहिँ मन नदुखे, एकदम मन चित्त नबुझेको कुरो होइन। नगरका बाटोघाटोहरू खत्तम भएको छन्, त्यही नगरपालिकाको मान्छे हामी दिदी आजको प्रमुख अतिथि अथवा हाम्रो दाईहरू त्यही बाटोबाट कति हिँड्नुहुन्छ होला होइन। बाआमा घरको आश्रमको लागि थम्माया थापा आउनुभयो, उहाँकै अगाडि चिरबाबु दाइले गजब भाषण गर्नुभयो, आश्वासन दिनुभयो। व्यवहारिसी उहाँ मेयर हुने बित्तिकै आएर चाहिँ ल है विनय तिम्रो हामी गर्छौँ यो गर्छौँ भनेर आश्वासन दिनुभयो होइन। त्यसपछिबाट त अनि हुँदै गयो, हुन्छ दाइ तपाईँ जे होस् हाम्रो व्यवहारिक सबै चिची दूर दूर गर्थे, तपाईँले कमसेकम मेयर हुने बित्तिकै बोलाउनु भयो भनेर भन्यो, गइयो, ल हामी गर्छौँ भन्नुभयो, आश्वासन राम्रो दिनुभयो। तर यो बेसहारा व्यवहारीको लागि बरु होचापुर्खा सङ्घको लेखबहादुरले हामीसँग चिया खाने पैसा नभएर हामी गरिदियौँ। होचापुर्खा सङ्घले गरिरहेको बेसहाराहरूको लागि आश्रम भनौँ न, आश्रय भनौँ न, कोही मान्छे पुग्ने होचापुर्खा सङ्घका सबै यहाँ आउनु भएको छ। सबै गरेर हाम्रो बुद्धि कृष्ण लामिछाने बाले पाटन सोर्न कुरेर बस्यो, उहाँहरूले भात आफ्नै पैसाले खानुभयो होइन। भनेपछि त्यो आश्रमको लागि चाहिँ भनौँ न हामी पनि एउटा इँटा दिन्छौँ भनेर होचापुर्खा सङ्घ आउनुभयो, तपाईँहरू आउनुभयो, रुकुतीतिर आउनुभयो, दिवाकर दाईहरू आउनुभयो। तर
कार्यक्रमका सभापति हाम्रो लोकनाथ दाई, एकदमै खुसी लाग्यो धेरै वर्षपछि दाईसँग भेट्न पाउँदा। र यो कार्यक्रमको विशेष आयोजना गर्ने हाम्रो विनय भन्छ, गीत भन्दाखेरि विनय कृष्णका पहिलादेखि नै हाम्रो फोनमा कुरा हुन्थ्यो र आज यहाँ आउन पाउँदा अत्यन्तै खुसी लागेको छ। विशेष गरी यो दुईटा मकसद भयो, एउटा होसापुर्खाको विषयमा पनि र व्यवहारिसे सबको विषयमा पनि। उहाँले जुन प्रकारको कार्य गर्नुभएको छ, कति कठिन हुन्छ भन्ने कुराको अनुभव मलाई छ, किनकि भूकम्प जाँदाखेरि मैले एक वर्षसम्म व्यवहारिसे सबहरूलाई मैले पनि व्यवस्थापन गरेको थिएँ। राति 12 बजे पनि फोन आउँथ्यो पशुपतिबाट, अनि मम्मीलाई लिएर जान्थेँ, कहिले एक्लै जान्थेँ। र मलाई एक्चुअली भन्नुपर्दा त्यो सब जलिरहेको ठाउँमा मलाई जान डर लाग्थ्यो, एउटै कुरासँग डराउँथेँ, अबै भन्ने टाइपको हुन्थ्यो। जब परिस्थिति आयो आफ्नै घरमा मेरो बुवाको स्वर्गवास भएपछि मैले ताकबती दिने क्रममा चाहिँ त्यहाँदेखि म डराउन छोड्या हो। र पशुपतिमा 12-1 बजीसम्म म हुन्थेँ। त्यहाँनिरको अवस्था, त्यहाँ कति पैसा लाग्छ, के लाग्छ, त्यहाँको अवस्था सबै मलाई थाहा छ। र उहाँले जुन प्रकारको अहिले काम गरिरहनु भएको छ त्यो चान्चुने काम होइन। त्यो आफ्नै छोराछोरीले अथवा आफ्नै सन्तानले पनि गर्न नसक्ने काम उहाँले गरिरहनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई, शुभकामना र मेरो साथ सहयोग सधैँभर रहनेछ। मलाई थाहा छ कि कति दुःख कठिन हुन्छ भन्ने कुरा, ओके। र बाँकी हामी भविष्यमा सँगै सहकार्य गरेर जान्छौँ, त्यो डेफिनेटली छँदैछ। र म होचपुर्खाको विषयमा चाहिँ म के भन्न चाहन्छु भने, जुन प्रकारको अभिव्यक्तिहरू मैले सुने, हाम्रो दाईको सुने, हाम्रो ज्याक दाईको, अर्को हाम्रो कार्की दाईको सुने, होइन? हजुर, एक्चुली मानिसको शरीरले उसको प्रतिभा र उसको क्षमता, उसको अधिकार निर्धारण गर्दैन। हामीले नबुझेको कुरा चाहिँ यहाँ छ। यो मैदान, यो जीवनको खेलको मैदान हरेक मानिसहरूको लागि हो। पहिलो कुरा हामी मान्छे बन्न सिक्ने हो, हामी मान्छे हौँ, त्यसपछि मात्रै अन्य कुराहरू लेखाजोखा गर्दै गरौँला। यो धरतीमा हामीलाई जन्माउँदाखेरि यो धरतीमा जुन प्रकारको एउटा मानिसको आत्मा लिएर जन्मेका छौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। यसलाई सही ढङ्गले सदुपयोग गर्ने र यो धरती र यो मञ्चको सही ढङ्गले सदुपयोग गर्ने जो कोहीलाई पनि अधिकार छ। त्यो अधिकार न राज्य सत्ताले ल्याएर तपाईँहरूको हातमा दिन्छ, न समाजले, न परिवारले। तपाईँभित्रको नायक आफै उजागर हुनुपर्छ, नत्र खालि हामी दर्शक हुन मात्रै पुग्छौँ। जति पनि अघि मैले प्रतिभाहरू देखेँ, यो अलौकिक क्षमता, अलग क्षमता, अलग यो डायमन्ड भन्छु म त तपाईँहरूलाई। यो होचापुर्खा भन्ने प्रकारको त्यो मनमा यदि तपाईँहरूको मनमा त्यस्तो छ भने आजैदेखि त्यसलाई बिर्सिनुहोस्। किन यो 2.75 करोडमा मलाई लाग्छ हाराहारी 5,000 अलग मानौँ 5,000भन्दा माथि, यति धेरै जनसङ्ख्यामा किन यति मात्रै भयो होला? सबैजना हुनुपर्थ्यो होला नि त। Because तपाईँहरूसँग अलौकिक क्षमता छ, त्यसको पहिचान गर्न सिक्नुहोस्, आफूलाई मूल्याङ्कन गर्नुहोस् त एकपल्ट, किन अरू त्यस्तो र हामी फरक किन भन्ने कुराको एन्सर तपाईँहरूले पाउनुहुन्छ। बाँकी रह्यो सब राज्यले हामीलाई हेरेन भन्ने कुरा, राज्यले कसैलाई पनि हेरेको छैन। दिनदाडै एउटा छोरीको बलात्कार हुन्छ, उसको अपराधी दिनदाडै खुलमखुला हिँडिरहेको हुन्छ, उसलाई समात्ने प्रावधान। एउटा छोरी मान्छे सुरक्षित भएर घरबाट बाहिर निस्केको छोरी बेलुका घर आउँछ कि आउँदैन भन्ने प्रकारको मम्मीहरूलाई, बुवाहरूलाई तनाव। हामी कसको अपेक्षा गरिरहेका छौँ? मलाई लाग्दैन कि अहिलेको यो सिस्टममा हामी धेरै अपेक्षा गरौँ। त्यसका लागि हामी हरेक ठाउँ, हरेक जमिनबाट उठ्न जरुरी छ। त्यसकारण त मैले छोरीको निम्ति स्वर्णिम नेपाल र मालिका फिल्म त्यसै बनाएको होइन र मेरो अभियान विगत 8 वर्षदेखि प्लिज एकपल्ट जागेर हेर, मैले त विशेष गरी छोरी मान्छेलाई फोकस गरिरहेको छु र मैले आज I'm so proud of her कि मलाई अघि भर्खर बिबिसीले के सोधेको थियो भने तपाईँको यो अभियानमा तपाईँ जुन हिम्मतवाली क्यारेक्टर भएर अगाडि बढिरहनु भएको छ, गाउँघरमा हरेक कुना कन्दारामा पुग्नुहुन्छ, के परिवर्तन पाउनुभयो त भनेर सोध्नु भएको थियो। मैले परिवर्तन देखिसकेँ। एकजनाले मैले एउटा दियोले सबै अर्को दियो अर्को दियो बाल्दै जाने हो, एउटा दियोले सबै बाल्न भ्याउँदैन। मैले एउटामा बालेपछि सल्काएपछि त्यो दियोले अर्कोलाई सल्काउने हो। म चाहन्छु यो देशमा छोरी भएर जन्मिन गर्व लाग्ने देश हुनुपर्छ। आज 51% महिला अथवा आधा जमिन ढाकिएका मेरा देशमा दिदीबहिनी छोरीहरू छौँ, कहाँ छौँ हामी? खालि दर्शक मात्रै बनिरहेछौँ। 33% कोटा प्रविधि, हाम्रो क्षमताको पहिचान हुँदैन। हरेक क्षेत्रमा यहीँ हुनुहुन्छ पत्रकार बहिनीहरू, तपाईँहरूलाई पनि थाहा होला, कुनै पनि क्षेत्रमा हामी छोरी मान्छेलाई हेरिन्छ मात्रै, सुनिँदैन। किन? किनकि हामीले त्यो कहीँ कतै त्यो बाटो दियौँ कि हाम्रो क्षमता प्रस्फुटन हो। जस्तो केटा मान्छेहरू मानौँ, म देख्छु नि कतिले अब जस्तो लाउनु भएको छ, जस्तो मेकअप गर्नु भएको छ, अब केही पनि लाउनु न त्यसै सुन्दर। हामी त सुन्दरताको प्रतीक हो नारीहरू, त्यसै सुन्दर छौँ। हामी कहाँ जान्छौँ, एउटा इन्टरभ्यू दिन जानु पऱ्यो भने एकदम चिटिक्क परेर लिपस्टिक लगाएर, अनि हामीलाई नहेरे कसलाई हेर्छ त? हाम्रो क्षमता त्यहाँनिर किल हुन्छ, करेक्ट? त्यसकारण म त हरेक क्षेत्रबाट, not only विभिन्न क्षेत्रमा, तपाईँहरू पनि जाग्नुपर्छ। तपाईँहरूको पनि हो यो देश, तपाईँहरूको पनि हो यो राज्य, तपाईँहरूको पनि हो सबै चिज। यदि हामी यो देशलाई 2.75 करोड जनताका लागि भाग बन्डा गर्ने हो भने हाम्रो खुट्टामा एक टुक्रा पर्छ। यो मेरो देश हो, यो तपाईँको देश हो, यो तपाईँहरूको पनि देश हो। किन यहाँ हेपिएर दबिएर र लाचार भएर बस्नुपर्ने कुरा केही पनि छैन। जाग्नु पऱ्यो नि। तपाईँले मलाई गुनासो गर्ने होइन, गएर गुनासो गर्नु पऱ्यो, सुन्दैन, हामी आउँछौँ तपाईँको पछाडि, हामी छौँ। र तपाईँहरू निराश हुनुपर्ने केही कारणै देख्दिनँ मैले। यति चम्किलो हिरा देखिरहेको छु तपाईँहरूभित्र, ट्रस्ट मी। मैले यो कुनै नेताले चढाएको जस्तो बोले होइन, मैले बुझेको छु, तपाईँहरूलाई चिनेको छु। तपाईँहरू कहिले पनि निराश नहुनु होला, तपाईँहरूको पछाडि हामी छौँ। र तपाईँहरूलाई लाग्ला कि मानिलियो तपाईँ कहीँ जानुभयो भने एउटा हाइट अग्लो भएको मान्छेलाई देखेर कहीँ हिंसा बोध होला, don't feel that. तपाईँ जस्तो ऊ पनि त छैन, अनि ऊ जस्तो तपाईँ किन हुनु पर्यो? उसलाई भन्नु पर्यो तपाईँ म जस्तो हुनसक्छ भनेर। जे पाउनु भएको छ त्यसमा गर्व गर्न सिकौँ, कहिले निराश हुनु पर्दैन। र म अन्त्यमा के भन्छु भने हरेक मानिसभित्र हामी सबै मानिस हो, म समानान्तर हिसाबले लिन्छु, काहीँ केही म त्यो उचाइ मोटाइ खोइ नि के त्यो के पनि म मूल्य, म सिर्फ मेरो आँखा र मेरो मस्तिष्कले हेर्छ के मानिस आत्मा बुझ्छ के सबै हामी एउटै हो, फरक हाम्रो सोचले मात्रै हो, हामी सोच्छौँ फरक। हामी भित्रको जो परमात्मा छ अथवा हामी भित्रको जुन हामी भन्छौँ नि स्पिरिचुअली कुरा गर्ने भन्दा त भगवान्भित्र हुन्छन् भन्ने कुरामा छन् नै रे, सबैभित्र छ नि त। पार्सालिटी गरे होइन, त मात्रै रेखा थापा बन, त मात्रै यो बहिनी जुन बहादुर तरिकाले बोलिरहेको थियो ऊ मात्रै बन भनेर त पठाएको होइन, उसले पनि त बोल्न सक्छ, उसलाई उसमा के कमी छ, तर आउनु पर्यो। एउटा कुरा थाहा छ, हामीलाई हाम्रो बुवा हाम्रो आमाले गर्भमा राख्दा र जब हामी जन्मिन्छौँ, एउटा आमाले हातमा आफ्नो बच्चा लिँदाखेरि उसले नायक जन्माएको हुन्छ। एउटा आमाले के सोचेको हुन्थ्यो, मेरो छोराछोरी भोलि गएर निराश हुन्छन् भनेर सोचेको हुँदैन। हरेक आमाले मेरो बहादुर सन्तान जन्मियो, मेरो नायक जन्मियो भनेर सोचेको हुन्छ। तर यही समाजले पछि गएर आमाको पनि मनस्थिति चेन्ज र त्यो बच्चाको पनि चेन्ज, किन समाज त्यसरी बनेको छ। यो समाज परिवर्तन गर्ने हाम्रो हातमा छ। र एउटा कुरा भन्छु अन्त्यमा, मलाई ढिलो भएको छ, हरेक मान्छेभित्र डर छ, तपाईँभित्र पनि छ, मभित्र पनि छ, तर डर बोकेर बाँच्नु कमजोरी हो। हिजोको डर, आजको डर, भोलि के हुन्छ भन्ने डर, कस्तो देखिन्छु भन्ने डर, अरूले के भन्ला भन्ने डर, वर्षौँदेखि डर पालेर बाँचेका छौँ। सफल होइन्छ कि भन्नुभन्दा असफल हुने डर बोकेर बाँच्यो भने सफल कहिले हुँदैन मान्छे, करेक्ट? सो डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थालोस्। र धेरै धेरै शुभकामना छ। मलाई एकदम अलिक ढिलो भएको भएर हाम्रो प्रसिद्ध काजी एकदमै एकदमै धेरै धेरै बधाई। मेरो साथ र सहयोग रहनेछ, म सधैँ तपाईँहरूको पछाडि छु। र हरेक समाज हरेक ठाउँबाट म त भन्छु यो समाजको लागि फरक लागिरहेछ एक्चुली। उचाइको मापदण्ड क्षमताले प्रतिभाले तपाईँको अर्कै ढङ्गले हुन्छ। तपाईँ र म कम्पिटिसन गऱ्यौँ भने मलाई तपाईँले हराउन सक्छ कि? अब कहाँ शरीरको हिसाबले मापदण्ड नगर्नु। बी प्राउड, तपाईँले जे पाउनु भएको छ, प्लिज don't regret. म त सल्युट गर्छु तपाईँहरूलाई। You all are like diamond, अलग, हामी सबैभन्दा अलग। भगवान्ले भयङ्कर कुरा दिएर पठाएको छ, तर तपाईँले बुझिरहनु भएको छैन। समय आएपछि बुझ्नुहुन्छ। ओके, म तपाईँहरूको साथमा छु एनी टाइम। मेरो उपस्थिति, मैले के सहयोग गर्न सक्छु, मैले कहाँ बोल्दै के हुन्छ, म तपाईँहरूको लागि सधैँ सधैँ तत्पर रहन्छु। प्लिज मलाई भन्न, यहाँ हाम्रो हिरो हुनुहुन्छ, उहाँलाई भन्नुहोला। र thank you so much, I am really proud of you. एकदमै राम्रो काम गरिरहनु भएको छ र तपाईँले सबै समाजमा जागृत गर्ने काम गर्नुहोला। Thank you so much. मञ्चमा बस्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद। एकदम thank you भन्नुभयो। म यहीँबाट बिदा लिन चाहन्छु। अब होली खेल्न अलिक भ्याउँदिनँ, अलि भ्याउँदिनँ, सरी।
होली ठिकै छ, ठिकै छ, खै आउँछ ठिका।
Thank you.